कोन्निचिवा, सबैमा नमस्कार। आजको भिडियोमा चाहिँ मैले पहिले नै भिडियो पनि धेरै हालिसकेको छु जापानमा ड्राइभिङ लाइसेन्स दिनेहरूको लागि। सुरुदेखि मेरो भिडियो हेर्नुभएको छ भने हजुरलाई पक्कै पनि थाहा भइसकेको छ। हजुरले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युबमा मैले चाहिँ ड्राइभिङको एउटा छुट्टै प्लेइङ लिस्ट गराएको छु। हजुरले यहाँ मेरो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ युट्युबको प्लेइङ लिस्टमा सुरुमा अब फर्स्टबाट मैले कसरी कलेजको थोरै जानकारी होइन, अनि त्यसपछि आफूले दिएको ट्रायलहरूको जानकारी, त्यसपछि अनि आफूले पढेको खारिमेनहरू, होनमेन्केको जानकारी पनि सम्पूर्ण हजुरहरूलाई मैले युट्युबमा यो ड्राइभिङ सम्बन्धीको मैले एउटा प्लेइङ लिस्ट बनाएर युट्युबमा राखेको छु। हजुरलाई अब फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने यो प्लेइङ लिस्टमा गएर खारिमेनको फर्स्ट क्वेसनहरू, ट्रायलको कस्तो बेला ट्रायलमा के कस्तो हुन्छ होइन, अनि सम्पूर्ण भिडियो राखेको छु। आज चाहिँ मैले यो भिडियोमा चाहिँ खारिमेनको सेट 4 सम्मको मैले क्वेसन एन्सरहरू सम्पूर्ण हालिसकेको छु। अनि आज चाहिँ 5, 6, 7 तिनवटा बचेको छ खारिमेनको। यो खारिमेन सक्ने बित्तिकै मैले चाहिँ होनमेन्केको पनि फेरि लिएर आउनेछु। जापानमा इक्जाम दिँदै हुनुहुन्छ भने अब मेरो भिडियो हेरेर पनि पढ्न सक्नुहुन्छ, अथवा हजुरले अब यसको सम्पूर्ण सेटहरू मलाई चाहिन्छ भन्नुहुन्छ भने मलाई फेसबुकमा म्यासेज पनि गर्नुहोला। एकचोटि मैले चाहिँ हजुरहरूलाई एउटा अफर पनि दिएको छु। हजुरले मेरो भिडियो मात्रै हेर्दै पुग्छ, त्यो हेर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण भिडियो एकचोटि हेरिदियो भने चाहिँ मैले हजुरलाई त्यो बनाएको सेट सम्पूर्ण मैले हजुरलाई पिडिएफ मार्फत पठाइदिनेछु। किनकि मैले पनि दुःख गरेर भिडियो बनाएको छु होइन, भिडियो बनाएको छु, पिडिएफ फाइल पनि आफै गुगल ट्रान्सलेट गरेर सम्पूर्ण बनाएको छु। भएको हुनाले चाहिँ अब यदि हजुरसँग टाइम धेरै छ भने चाहिँ मैले हालेका भिडियोहरू सम्पूर्ण एकचोटि हेरिदिनु होला। हेरिदिइसकेपछि हेर्नुभन्दा अगाडि एकचोटि मलाई कन्ट्याक्ट गर्नु होला। ल म तपाईँको भिडियो सम्पूर्ण एकचोटि हेरिदिन्छु। ले मेरो भिडियो सम्पूर्ण एकचोटि हेर्छु भनेपछि सम्पूर्ण मलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसकेपछि म हजुरले हेरेको नहेरेको थाहा भइहाल्छ होइन। मेरो सम्पूर्ण भिडियो हेरिदिनु भयो भने मैले हजुरलाई फ्रीमा पनि पठाइदिनेछु। 5, 6, 7 पहिले खारिमेनका तिनवटा सेट सकिहालौँ। खारिमेन सकिसकेपछि मैले चाहिँ होनमेन्केको पनि 1 देखि 7 सम्म होनमेन्केको सेट छ। म होनमेन्केको पनि भिडियो लिएर आउनेछु। होनमेन्केकोमा के हुन्छ भने खारिमेन्केको आदि क्वेसन र होनमेन्केको फरक क्वेसनहरू मिक्स भएर आउनेछ। अब हजुरले खारिमेनको सबै जानेपछि होनमेन्कोमा पनि लगभग लगभग त्यही खारिमेनकै क्वेसन होनमेन्कोमा हुन्छ होइन। क्वेसन हुन्छ नि त्यो चाहिँ एक्स्ट्रा हुन्छ। त्योभन्दा बाहेक चाहिँ अब खारिमेन्केको क्वेसन 50% खारिमेनको क्वेसन हुन्छ, अरू चाहिँ एक्स्ट्रा क्वेसन हुन्छ। त्यो गरेर अनि लगभग होनमेन्केमा 100वटा क्वेसन हुन्छ। अनि मेरो भिडियो हेरेर मलाई म्यासेज गरेर मैले बनाएको सेटहरू पढेर धेरैजना पास पनि हुनुभएको छ। मलाई पास हुने मध्येमा एक दुईजनाले कल पनि गर्नुभएको थियो, म पास भएँ त हजुरको एकचोटिमा गएँ 88 आयो, अर्कोचोटिमा गएँ म पास भएँ, धेरै नै thank you so much भन्नुभएको छ। उसलाई पनि मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। ढिला नगरिकन आजको तिनवटा सेट चाहिँ सकौँ।
The driving test exercise बुकको खारिमेनको सेट 5बाट आजको भिडियो स्टार्ट गरौँ।
क्वेसन नम्बर 1 मा भनेको छ, when there is no sidewalk or shoulder, the 0.5 meter area from the left edge of the road is the shoulder, so you must not walk behind it भनेको छ। यो चाहिँ मैले त हजुरलाई मैले भिडियोमा पनि देखाएको छु। यो चाहिँ कस्तो हुन्छ भने मैले भिडियोमा पनि भनेको छु हजुरलाई, कुनै पनि रोडको साइडमा चाहिँ हामीलाई त्यो 0.5 मिटर छोडेको छैन भने चाहिँ हामीलाई त्यो मान्छे हिँड्नको लागि 0.5 मिटर छोड्नुपर्छ। अनि त्योभन्दा हामी पर गएर गाडी चलाउन मिल्दैन, रोक्न मिल्दैन भनेको हो। यो चाहिँ मैले भिडियोमा पनि इक्जाम्पल दिएको छु, तर यो तपाईँलाई ट्रायल दिँदा पनि यो पनि गर्न पठाउँछ। यो चाहिँ भिडियो पनि एकचोटि हेरिदिनु होला। यो चाहिँ भिडियोमा मैले क्लियरली भनेको पनि छु, त्यही भएर यो ट्रु भयो। 2 नम्बरमा भनेको छ, traffic rule are a set of common rules that pedestrians driving and other must follow to travel safety and smooth on the road भनेको छ, ट्रु भइहाल्छ यो त। 3मा भनेको छ, this signs indicates that vehicles are prohibited from entering the area, you must not enter from the directions of the sign भनेको छ, ट्रु भइहाल्यो। 4मा भनेको छ, the sign indicates not stopping in such areas as in the front of police and fire stations are the emergency use only, you may stop in this indicated area unless it is an emergency. Emergency नभएको बेला हामी त्यस्तो पुलिसहरूको फायर स्टेसनको अगाडि चाहिँ गाडी चाहिँ स्टप गर्न मिल्छ भनेको छ, फल्स। 5 नम्बरमा भनेको छ, you have to go slowly near the top of an uphill sections because visibility is poor भनेको छ, ट्रु भइहाल्यो। 6मा भनेको छ, even if the road is slightly tracked, you must always check the safety before changing lanes भनेको छ, ट्रु भइहाल्छ। 7 नम्बरमा भनेको छ, when driving an automatic cars it is important to understand the basic of driving and operating it accurately भनेको छ, ट्रु भइहाल्यो। 8 नम्बरमा भनेको छ when traffic is light भनेको जब ट्राफिकहरू अलिकति नभएको अवस्थामा you may hold and use your phones when driving भनेको छ, फल्स भइहाल्छ। 9 नम्बरमा भनेको छ this signs tells you that the road ahead is dangerous and that you should sound the horn before proceeding भनेको छ। 9 नम्बरको साइन हेरौँ त, यो भनेको चिप्लिने साइन हो, यो के भन्छ गाडीहरू चिप्लिन्छ भन्ने साइन हो होइन, स्लिपरी भन्ने साइन हो, फरक छ। यो चाहिँ यो बुक चाहिने भनेको हजुरलाई यत्तिकै यो फोटो हेर्नको लागि मात्रै हो, नत्र त मैले जापानिजमा सम्पूर्ण कुराहरू माथि लेखिदिइसकेको छु, जापानिज इङ्ग्लिस सम्पूर्ण छ, यही हामीलाई फोटोको लागि मात्रै के रहेछ साइन भन्नको लागि मात्रै हो। तर यो बुक नभए पनि हुन्छ, फेरि बुकबाट पढ्नुपर्छ भन्ने छैन। 10 नम्बरमा भनेको छ if the vehicle ahead is signalling to move to the left side of the road or to the left side of the road to exit the road, you must not obstruct the change of lane unless it is necessary to avoid danger भनेको छ, ट्रु भइहाल्यो। 11मा भनेको छ pedestrians including the elder and children you can be difficult to predict, so driver need to pay close attention to their movement भनेको छ, त ट्रु भइहाल्यो नि, सबै जिम्मा ड्राइभरको हुन्छ। 12 नम्बरमा भनेको छ when overtaking you need to make sure that you are not in the area where overtaking is prohibited, true भइहाल्यो। 13मा vehicles approaching this signs can proceed slowly without stopping as also they are aware of other traffic, false. 14मा if a driver receive necessary instruction from a police officers regarding how to pass etc, the driver must follow those instruction, true. 15मा भनेको छ on road where there is no maximum speed limit, जहाँ बाटोमा म्याक्सिमम स्पिड लिमिट छैन त्यति बेला चाहिँ driver may drive at any speed they deem safe, उसले आफूले सेफ चलाउन सक्छ भने जतिको स्पिडमा पनि हान्न मिल्छ भनेको छ, फल्स। अब हाम्रो सिम्पल रोडमा छ भने 60 स्पिड हुन्छ, अब कोसोको दोहोरो एक्सप्रेस वेमा छ भने चाहिँ 80 होइन 90 100 कतिसम्मसम्म हान्न मिल्छ। 16 नम्बरमा भनेको छ when you are about to change lane you must first check that it is safe behind you before signalling. Signal दिनुभन्दा अगाडि हामीले चाहिँ चेक गर्नु पऱ्यो सेफ्टी छ कि छैन लेन चेन्ज गर्दाखेरि भनेको छ, ट्रु भइहाल्यो। 17 नम्बरमा भनेको छ when a moped licence you can not drive two wheel vehicles with a total engines display more than 50। हामीसँग मोपेडको गेन्चुकीको लाइसेन्स भयो भने चाहिँ 50 सिसीभन्दा बढीको गाडी चलाउन मिल्दैन भनेको छ। 18मा भनेको छ when driving a car it is important to respect the position of pedestrian पैदल यात्री and other driver rather than selfish. अरू आफू सेल्फिस हुनुभन्दा अरूलाई हामीले रेस्पेक्ट दिनुपर्छ भनेर चाहिँ ट्रु भइहाल्छ, पुरै पढ्नै पर्दैन। फाइनलमा के हुन्छ भने चाहिँ हजुरले पुरै पुरै पढ्नु पर्दैन, टक्क हेर्ने टक्क बुझ्ने र फ्याट फ्याट एन्सर दिने हो। त्यो सम्पूर्ण एक एक अक्षर पढ्न थाल्यो भने चाहिँ फाइनलमा टाइम पुग्दैन। अब 19मा जाऊँ। When police officers signal like the one showing there are the same meaning as a yellow light for traffic movement in the directions indicate by arrow भनेको चाहिँ फल्स हुन्छ। 20मा भनेको छ when there are 3 or more lanes going in the same directions the right most lane must be left for passing, true. 21मा when braking it is best to apply the brake as a harder. फर्स्टमा हामीले ब्रेक हार्ड लायो भने चाहिँ गाडी स्लिप हुन्छ, त्यही भएर सुरुमा बिस्तारै पुस गरेर लगाउनु, हल्का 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 रूपमा लगाउने हो। यसले भनेको छ हार्ड ब्रेक लगा भनेको छ, फल्स। 22मा if the car in front of you does not move forward even if the light turns green you may sound the horn भनेको छ, फल्स। 23 नम्बरमा भनेको छ immediately after starting the engine of an automatic vehicles the engine speed is high, so if you do not operate the shift lever while keeping your foot FIRML firmly भनेको हार्डली हो है, यसको अर्थ बुझ्नु होला, hardly on the brake pedal there is the high risk of vehicle accelerating suddenly भनेको छ, ट्रु। यो यसो FIRML फार्मलीको पहिले मिनिङ बुझ्नु होला, यो भनेको हार्डली। यदि हामीले गाडीको पेडल चाहिँ हार्डली दाबेन भने चाहिँ सडनली गाडी चल्ने सम्भावना हुन्छ, हाई रिस्क हुन्छ भनेको छ, ट्रु। 24मा भनेको छ when driving a motor vehicle you must have a valid motor vehicle inspection certificate and a valid motorcycle liability insurance भनेको चाहिँ ट्रु भइहाल्छ त। 25 नम्बरमा भनेको छ this signs indicates that the number of lanes is decreasing ahead भनेको छ, ट्रु। 26मा भनेको छ when turning right or left at the intersections the difference in the turning radius becomes larger as a vehicles gets larger, so if you are driving a largest vehicles are turning you must drive with the particular area भनेको छ, पार्टिकुलर केयर भनेको छ, ट्रु।
27मा when passing a school or kindergarten bus that is stop to allow childrens to get in or off, you must stop. हामी स्टप हुने भनेको छ। यो चाहिँ क्यानाडा र अमेरिकामा हुनुपर्छ होइन, तर यो जापानमा चाहिँ हामी गाडीको पछाडि बच्चा झार्दैछ ऊ गर्दैछ भने चाहिँ बिस्तारै हामी चलाउन मिल्छ, स्टप गर्नै पर्छ भन्ने छैन। त्यही भएर यो फल्स। यो पनि विदेशबाट दिँदै हुनुहुन्छ हेर्नुभएको छ भने चाहिँ क्यानाडा अमेरिकातिर चाहिँ स्टप जसरी भए पनि स्टप हुनुपर्छ। 28मा भनेको छ when other vehicles is trying to overtake you, you do not need to give way. कसैले हामीलाई ओभरटेक गर्दैछ भने चाहिँ हामीले चाहिँ ओभरटेक गर्नको लागि उसलाई चाहिँ बाटो नदिउँ भनेको छ। हामीसँग अलिकति इनफ बाटो छैन, त्यही भएर नदिउँ भनेको छ, फल्स। नभए पनि अलिकति हामी साइड लाग्दिहाल्नुपर्छ। 29मा भनेको छ overworks can lead a driver slow, so it is best not to drive when you are tired. हामी थकित भएको बेला गाडी नचलाऊँ भनेको छ, ट्रु भइहाल्यो। 30मा भनेको छ this signs is a no parking signs, false. यो साइन हेरौँ के छ त्यसमा होइन, 30मा फल्स। 31मा भनेको छ when driving a passenger car the left most lane was designated as a bus lane by road sign, but I enter that lane to make a left turn. Left turn गर्नको लागि हामी पनि बसको लेनमा चाहिँ जान मिल्छ, जानै नमिल्ने त होइन, तर लेफ्ट टर्न गर्न चाहिँ मिल्छ। त्यहाँ गएर त्यो रोडमा चलाउन चाहिँ मिल्दैन। 32मा जाऊँ, when there is a pedestrian crossing a road without a crosswalk it is unavoidable even if it interferes with the pedestrians crossing भनेको छ, फल्स। 33मा भनेको छ a car must not overtake a vehicles in front when the vehicle is front changing the lane to the right such as to make a right turn भनेको छ, ट्रु। 34मा भनेको छ automatic cars change gears automatically. हाम्रो जुन अटो गाडी हुन्छ नि त्यसले अटोमेटिक चेन्ज गर्छ। So engine brake is more efficiency than manual. Manual गाडीभन्दा हाम्रो चाहिँ अटोमेटिक गाडी चाहिँ इन्जिनको इफिसियन्सी धेरै हुन्छ भनेको छ, फल्स। अब म्यानुअल गाडी धेरै ठुलो हुन्छ, ठुलो ट्रकहरू पनि म्यानुअलै हुन्छन् होइन। अटोमेटिक गाडी भनेको अलिकति इफिसियन्सी चाहिँ हुँदैन, धेरै ठाडो उकालो आयो भने तान्ला नतान्ला भन्ने डर हुन्छ, म्यानुअल भएपछि तान्छ फेरि, त्यस्तो हुन्छ। 35मा if you are approaching a stop positions before an intersection and the light ahead turns yellow you may continue through. अब continue through the intersections only, त्यस्तो अवस्थामा हामी जान सक्छौँ येलो लाइटमा। If you cannot stop safely, हामी चाहिँ सेफली स्टप गर्न सक्दैनौँ भन्ने जस्तो भयो भने चाहिँ येलो लाइटमा पनि दौडिँदा हुन्छ, ट्रु। 36मा भनेको छ parking or stopping is prohibited when this signs is display भनेको छ, त्यो साइन हेरौँ, फल्स। 37मा भनेको छ intersections with stop signs or other warning are danger place where traffic accidents are occur likely to occur, so you must always stop and check that it is safe before passing through भनेको छ, ट्रु। 38मा भनेको छ when a drivers look outside the car while sitting the driver seats there are the area that block by the body of the car and cannot see, this area are call blind spot भनेको छ, ट्रु। 39मा भनेको छ if a persons who has a driving licence drive a car without carrying a licence it is a traffic violations. यो चाहिँ हो, हामी बिना लाइसेन्स चाहिँ गाडीले समात्यो भने चाहिँ के भन्छ, ट्राफिक भाइलेसन भन्नेमा हुन्छ। 40मा भनेको छ when wearing a seat belt it is better to wear it loosely so that you can move freely भनेको छ। अब बेल्ट लगाउँदाखेरि फ्रिली मुभ हुने तरिकाले लगाउने होइन, टाइट लगाउने। 41मा भनेको छ this signs indicate the priority lane for bus routes etc. When a route bus approach the vehicle must move out of the lane quickly as much as possible भनेको छ। अब हामी चाहिँ बसको रुटमा गइसकेपछि त भाग्नु परिहाल्यो नि त्यहाँदेखिबाट। 42मा भनेको छ when turning right from one way road a vehicle must stay to the right edge of the road and drive slowly inside the center of the intersection भनेको छ, ट्रु। 43मा भनेको छ even if it is clear that someone is about to cross the street you may slow down. कसैले हामीले अब यसरी बाटो हेर्दाखेरि क्लियर छ होइन, कसैले रोड क्रस गर्दैछ भने चाहिँ हामीले चाहिँ गाडी स्लो चलाउनु भनेको छ, यो चाहिँ फल्स हुन्छ। कसैले रोड क्रस गर्दैछ अथवा जेब्रा क्रसिङबाट क्रस गर्दैछ भने चाहिँ स्लो चलाउने होइन कि स्टपै गर्नुपर्ने हुन्छ। अब स्लो भन्नाले बिस्तारै चलाउने, चलाएर गएर ठ्याङ्ग हानिदिने भने जस्तो यसले पर्छ होइन, त्यही भएर स्टप गर्नुपर्छ, स्लो चलाउने हुँदैन। यदि मान्छे छैन भने चाहिँ फेरि स्लो चलाएर जाने, यदि मान्छेले क्रस गर्दैछ भने चाहिँ स्लो चलाएर काम छैन, स्टपै गर्नुपर्छ। अलिकति झुक्काउने क्वेसन यस्ता हुन्छन् क्या, त्यही भएर जानेको सबै जानेको जस्तो लाग्छ अनि इक्जामबाट बाहिर आउनु निस्किँदाखेरि अनि फेल भयो भन्ने त्यही यस्तै यस्तै क्वेसनले बिग्रिन्छ हाम्रो इक्जामहरू। Vehicle must not Change course to overtake or pass or a car or moped at a 30 meter of pedestrian crossing. पैदल यात्री क्रसिङ गर्ने ठाउँबाट 30 मिटर वरपरकोमा हामीले vehicle must not change the कोर्सहरू change गर्न मिल्दैन भनेको छ, true. When parking an automatic vehicle, it is standard practice to keep the gear lever in parking गर्दाखेरि पीमा राख्नुपर्छ पोजिसन्स वेयर रिगार्डलेस। अटोमेटिक गाडीमा चाहिँ मैले पनि चढ्ने अटोमेटिक गाडी नै हो होइन। अटोमेटिक गाडीमा चाहिँ सधैँ पार्किङमै राख्नुपर्छ, त्योभन्दा अरू कुनै पनि हुँदैन। त्यही भएर म्यानुअल भएपछि अलिक फरक हुन्छ, म्यानुअलको कुरा गरेको छैन होइन। यहाँ अटोमेटिक गाडी भएपछि सधैँ पार्किङमै राख्नुपर्छ। 46मा भनेको छ, These hand signals by a police officers have the same meaning as a green light for traffic moving in the direction of the arrow भनेको छ, ट्रु। 47मा, when turning right or left at an intersections with slow low traffic volume, you may signal immediately before the intersection. Intersection before त होइन नि त, अब लेफ्ट अथवा राइट टर्न गर्नुभन्दा अगाडि हामी 3 सेकेन्ड अगाडि नै गर्नुपर्छ, यहाँ इमिडिएटली गर्ने होइन, फल्स भयो। 48मा भनेको छ, even if it is possible to go behind भनेको पर गएर the center of the road, रोडको जुन सेन्टर लाइनबाट अलिक टाढा गएर you must do as little as possible, जति सक्दो थोरै रूपमा गर्न सक्छौ अरे, एक्सेप्ट बाहेक अन वान वे रोडमा भनेको छ, ट्रु। 49मा भनेको छ, when a driver is tired, it takes long for him or her to recognize and make decisions about dangers, resulting is longer driving distance, true. आजको सेट 5को लास्ट क्वेसन छ, when using engine brake, जब हामीले इन्जिन ब्रेक युज गर्दाखेरि अटोमेटिक गाडीमा it is best to put the shift lever in 2 or L or 1 भने चाहिँ true. 2 or L or 1 भने चाहिँ ट्रु। यो चाहिँ खारीमेनमा मलाई कति धेरैचोटि आएको क्वेसन थियो होइन, यो हो कि होइन, हो कि होइन, हो कि होइन भन्ने भएको थियो, पछि चाहिँ हो रहेछ, ट्रु भयो। लास्ट क्वेसन यो भयो आजको खारीमेनको सेट 5को लास्ट क्वेसन यति यति भयो। अनि अब मैले चाहिँ सेट 6को पनि बनाउँछु। सेट 6को 1देखि 50सम्म छ र अनि सेट 7 खारीमेनको सेट 7 पनि 1देखि 50सम्म छ। यति गऱ्यो भने खारीमेनको सम्पूर्ण क्वेसन हालिसकिन्छ। त्यसपछि हामी हार्ड क्वेसन पनि छ मसँग, अनि हार्ड क्वेसनमा पनि तपाईँको फेरि अब आउने जस्तो क्वेसन अनि फाइनल क्वेसन अनि त्यसपछि होनमेन केमकोमा आउने क्वेसनहरू छन्। तिनी क्वेसन पढ्यो भने चाहिँ 100% पास, एकचोटि पास नभए दुईचोटिमा त 100% पास भइन्छ। राम्रोसँग पढ्नुपर्छ, पास भइन्छ।